छ लेकिन लन्डनको चिसोले समाउला। खोइ एनर्जी माया छेउमै बस्नु।
अनि माया छेउमै बसानु।
I love you नीति अनि I love you सनिशा दिदी भन्दै।
हो, राम्रो कुरा हो त्यो त।
पार्ट 2 चाहियो, अब अहिले नै चाहियो भन्ने टाइपको आउँदाखेरि एकदम अब के भन्ने, अब स्पिचलेस जस्तो भइरहेछ।
एकदमै राम्रो रेस्पोन्स। म त यहाँ आउँदासम्म पनि एकदमै आत्तिराखेको थिएँ कस्तो हुन्छ भनेर।
सो रेस्पोन्स के कस्तो आयो आज फर्स्ट डेको फर्स्ट? सो सनिसाजीबाट सुरु गरौँ न,
राम्रो आइरहेछ, मजा आयो, कति धेरै ट्विस्ट रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अब अरू ठाउँमा त बुझ्न बाँकी नै छ, यहाँबाट चाहिँ राम्रो भनिराख्नु भएको छ।
तपाईँले कस्तो रेस्पोन्स पाउनुभयो?
मैले त नेगेटिभ रेस्पोन्स त मेरो आफ्नो क्यारेक्टरको चाहिँ
गाली कतिको खाइयो त?
गाली अलिअलि खाइयो, धेरै चाहिँ खाइएन। अनि तर मुभीको चाहिँ ओभरअल बल पोजिटिभ आएको छ। अनि मलाई चाहिँ तपाईँले यसो मार्नु नहुने भन्ने कुराहरू आइरहेको थियो।
खत्तम गाली के खानुभयो भन्नु त आज?
खत्तमै गरेन, सबैजना अलिकति राम्रो राम्रो मान्छेहरू थियो। अब त्यसमा चाहिँ परेन, परेको छैन, त्यहाँ चाहिँ परेको छैन।
भनेपछि नेगेटिभ रोल गर्न अब डर लाग्यो लागेन मान्छेहरूलाई?
होइन, नेगेटिभ गर्ने नेगेटिभ हो नि, अब पोजिटिभको लागि त उहाँ हुनुहुन्छ नि त, अब उहाँले नेगेटिभ गर्दा हुँदैन।
भन्दै
म
के राजजी तपाईँ सधैँ पोजिटिभ हो कि नेगेटिभमा नि आउन सक्नुहुन्छ?
अनि सधैँ पोजिटिभ हुनु नै राम्रो कुरा हो होइन। अब पोजिटिभिटीले गर्दाखेरि नै सबैलाई खुसी मिल्छ नि त, त्यसको लागि त सधैँ रहिराख्नु पऱ्यो क्यारे, त्यही नै हो।
नरसिंहको यो बम्पर ओपनिङलाई के भन्न चाहनुहुन्छ? कतिको खुसी हुनुहुन्छ राजजी चाहिँ?
होइन, अहिले त खास भन्ने म त्यो बोल्न पनि एकदम गाह्रो गाह्रो भइरहेछ होइन। म एकदम राम्रो, एकदम गुड फिल भइरहेछ नि त होइन। सबैजनाले मन पराइदिनु भयो। पार्ट 2 कहिले आउँछ, अब फर्स्ट हेर्दै हुनुहुन्छ, इन्टरेक्सन फर्स्ट भइरहेछ दर्शकहरूसँग होइन। अब यति धेरै मन पराइदिनु भयो कि अब यो पार्ट 2 चाहियो, अब अहिले नै चाहियो भन्ने टाइपको आउँदाखेरि एकदम अब के भन्ने, अब स्पिचलेस जस्तो भइरहेछ।
उषाजीको त हिजो निन्द्रा हराम भएको थियो, आज निदाउनु भएको थियो थिएन, चमक त निदाएकै जस्तो छ। अब चाहिँ कति मजाले निदाउन सक्नुहुन्छ यो
आज त निदाएको छु मजाले नै। एकदमै राम्रो रेस्पोन्स। म त यहाँ आउँदासम्म पनि एकदमै आत्तिराखेको थिएँ कस्तो हुन्छ भनेर। ओभरअल फिल्म पनि मन पराउनु भयो र मेरो पात्रलाई पनि मन पराइराख्नु भएको छ र खुसी लाग्यो र राम्रो फिल्मबाट डेब्यू गर्नुभएको छ भन्नु पनि सुन्न पाइयो। त्यसको लागि त सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै माया, खुसी छु म त। मेरो त फर्स्ट एक्सपिरियन्स हो यसरी हलमा आउनु।
यो सब सुनेपछि अब ब्याक टु ब्याक फिल्ममै आइराख्नु मन लाग्यो कि अब अलिक काम गर्दै आउनु?
ब्याक टु ब्याक गरि नै सक्यो, अब नेक्स्ट रिलिज बाँकी मात्रै हो, फिल्म त गरि नै राखेको छु।
सो नीतिजीलाई चाहिँ अब कति मन, नीतिजी मन पऱ्यो तर के रोलमा नै बिर्से भन्दै हुनुहुन्थ्यो।
एक्चुली त्यो भाइहरूले चाहिँ पछि सोद्धा हाफ टाइम पछि आएको हो भन्नुभयो त्यो भाइ। ए ल, त्यो भाइ चाहिँ अब एकजना भाइले चाहिँ त्यस्तो भन्नुभएको थियो, तर हाफ टाइम पछि मात्रै आएको रहेछ त्यो भाइ। सो सायद त्यही भएर होला, नत्र जसले सोध्नुभयो, मैले जसलाई सोधेँ जसले भन्नुभयो एकदमै राम्रो लाग्यो भन्नुभयो। अनि स्पेसली त्यो इमोसनल सङ जुन छोरी, बुवा र आमा हामीहरू तिनजनाको छ, एकदमै मन पर्यो अनि एकदमै मन छुयो भनेर भन्नुभयो।
किन ल्याउनु भएन तपाईँले? अनि राजेश किन नआउनु भएको?
राजेश सर सायद अब मेबी सेकेन्ड हल भिजिटमा चाहिँ आउनुहुन्छ होला, आज अलि बिहान भएर नआउनु भएको होला, I don't know.
बाबालाई कति मिस गर्दै हुनुहुन्छ राजेश उहाँलाई?
अब भन्न आए पनि as he is my real dad, मैले उहाँलाई मिस गरिरहेको हुन्छु। सो that's why त्यस्तो मिस त होइन, तर उहाँ सेकेन्ड हलमा आइसक्यो भने चाहिँ म लास्टै खुसी हुन्छु।
सेकेन्ड हलमा आउनुहुन्छ। तपाईँ जत्रै बहिनीहरूले, स्कुलको बहिनीहरूले कति धेरै मन पराइराख्नु भएको थियो, कति धेरै एप्रिसिएट गरिराख्नु भएको थियो तपाईँसँगैको साथीहरूले, कस्तो लाग्यो त्यो सुन्दा चाहिँ?
मलाई कस्तो खुसी फिल भयो। अब मलाई यति सानो उहाँहरूले भन्नुभएको थियो, ए तिमी त कति सानो छौ, अहिलेदेखि काम गरेको भन्दै होइसिन्थ्यो। अनि मलाई कस्तो खुसी फिल भएको थियो, प्राउड फिल।
तपाईँलाई चाहिँ के कस्तो रेस्पोन्सहरू आयो?
एकदमै एकदमै राम्रो रेस्पोन्स आयो। मैले दर्शकहरूलाई सोधेँ अनि मलाई पनि एकदमै खुसी लाग्यो दर्शकहरूको माया पाउँदा। मैले गरेको छोटो मिठो सानो क्यारेक्टरमा पनि दर्शकहरूले याद गरेर अभिनय राम्रो छ भन्नुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु।
आजको महानायक तपाईँ देखिँदै हुनुहुन्थ्यो, पुरै बडी सो गरिराख्नु भएको थियो होइन, आफ्नो हातमा बच्चाहरूलाई झुन्ड्याइराख्नु भएको थियो, कस्तो रह्यो तपाईँको चाहिँ?
ठिक छ। चलचित्र समग्र रूपमा कस्तो छ भने हामीले काम गरिसकेपछि त्यसको इन्टरटेनमेन्ट दर्शकले कसरी लिन्छ भन्ने कुरा हो। त्यो चाहिँ अहिले चाहिँ जुन उहाँहरूले चलचित्र हेरिसकेपछि जसरी चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभयो त्यसको लागि चाहिँ एकदमै आभारी छु दर्शकप्रति। र प्लस जुन मेरो क्यारेक्टर थियो त्यो क्यारेक्टर उहाँहरूले पनि सहजै रूपमा चाहिँ एउटा चाहिँ IT दाई IT दाई भन्दै खोज्दै उहाँहरूले चाहिँ एउटा चाहिँ मलाई के अरे चाहिँ झुन्डिने कामहरू त्यो गर्नुभयो। म एकदम उहाँहरूप्रति आभारी छु र एकदम खुसी पनि छु म चाहिँ।
तपाईँको बडीलाई त सबले मन पराउनु भयो नि त।
सबैले मन पराउनु होइन, यस्तो छ अब भएको कुरालाई उहाँहरूले चाहिँ त्यो एप्रिसिएट गर्नुभयो, त्यसको लागि एकदम एकदम धन्यवाद।
राम्रै कुरा गर्दा फिल्म त आफैमा राम्रो, त्योभन्दा राम्रो चाहिँ नीति लाग्यो भन्दैछन् कि अघि भर्खरै। के भन्नुहुन्छ यो कम्प्लिमेन्टमा?
हजुर, धन्यवाद, मलाई यसरी माया गरिराख्नुहोस् अनि thank you so much, धन्यवाद। यसरी माया गरिराख्नुहोस्, सपोर्ट गरिराख्नुहोस् र नरसिंह हेर्नुहोला जो जसले हेर्नुभएको छैन। हामी यसरी नै हल भिजिट गर्छौँ र हजुरहरूसँगै नरसिंह फिल्म हेर्नेछौँ।
ओके, सबैजनाले विशेष गरी सनिशा चाहिँ कता जानुभयो? नामको जुलुस लागिरहेको थियो होइन, हुटिङ लागिरहेको थियो, सनिसाजीको नाममा चाहिँ I love you मात्र आइरहेको थियो।
ए हो, thank you
सनिशा दिदी है लास्टमा चाहिँ I love you अनि सनिशा दिदी भन्नु,
भन्नुभएको थियो। ए हो, thank you भन्न चाहन्छु।
I love you नीति अनि I love you सनिशा दिदी भन्नु।
हो, राम्रो कुरा हो त्यो त।
ओके, के भन्नुहुन्छ त अडियन्सलाई?
त्यही नै हो, अब धेरै माया दिनु होला, हेर्न आइदिनु होला। अब जतिजनाले हेरिसक्नुभयो उहाँहरूले आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई पनि भनेर नरसिंहा हेर्नको लागि भनिदिनु होला र धेरै माया र साथ दिनु होला भन्न चाहन्छु।
अडियन्सले त अच्छा लेकिन भन्दै गीत गाएर आफै नाच्नुभयो, अब ग्रुपबाट पनि एकछिन अच्छा लेकिन भन्ने गीत सुनाउन सबैबाट, जय नरसिंह भनेर इन्ड गर्नुपर्छ अनि। ओके, 3 2 1 भनौँ, 3 2 1।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला। खोइ एनर्जी माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अनि माया छेउमै बसानु, अनि माया छेउमै बसानु। Thank you.
ल जय नरसिंह।
हजुरहरूले पनि हेरिदिनु होला, हजुरहरूले पनि हेरिदिनु होला नरसिंहा है। Thank you.